नमस्कार सबैमा। अहिले हाम्रो भर्खरै सुरु भएको यस सिभिल सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरको अनलाइन क्लास, फिजिकल क्लास काठमाडौँ र सुर्खेत दुइटैमा हाम्रो तपाईँहरू चाहिँ अनलाइन इक्जाम हाम्रो यस वेबसाइटबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरू समक्ष म स्क्रिन सेयर गरेर चाहिँ केही भन्न गइरहेको छु। हजुरले चाहिँ स्क्रिन सेयर गरेर चाहिँ सहयोग लिन सक्नुहुनेछ। ल, हाम्रो यसमा सबभन्दा पहिला हजुरले चाहिँ गुगलमा गएर चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। www.harisir.com भनेर चाहिँ सर्च गर्नु पर्यो। अनि यो आइसकेपछि हजुरको उसमा यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि हजुरको चाहिँ हाम्रो सबभन्दा पहिला अब हजुर यदि रजिस्टर हुनुहुन्छ भनेपछि लगइन गर्न पर्यो डाइरेक्ट। यदि हुनुहुन्न भनेपछि हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ रजिस्टर गर्न पर्यो है। रजिस्टर गर्दाखेरि हजुरले चाहिँ यहाँ माथि हुन्छ हजुरको रजिस्टर भन्ने हुन्छ है, यतापट्टि राइट साइडको यतापट्टि रजिस्टरमा गएर चाहिँ नेम अनि हजुरको चाहिँ जस्तै इमेल हाल्न पर्यो है। त्यसपछि पासपोर्ट र कन्फर्म पासपोर्ट गरेर चाहिँ हाल्ने, रजिस्टर भन्ने यो हालिसकेपछि हजुर इमेलमा जाने। इमेलमा एउटा लिङ्क आएको हुन्छ, त्यो लिङ्कबाट हजुरले चाहिँ क्लिक गर्नुभयो। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने फेरि पासपोर्ट जे राख्नु भएको थियो त्यही हाल्न पर्यो र हजुरले चाहिँ लगइन गर्न पर्यो है। लगइन हुन्छ यसरी है। लगइन भइसकेपछि हाम्रो हजुरकोमा यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि हजुरको फर्स्टको ड्यासबोर्ड भनेको यसमा इक्जामहरू हुन्छन्, के के छन् होइन। त्यसपछि हाम्रो चाहिँ क्वेसन ब्याङ्क भन्ने छ। क्वेसन ब्याङ्क हजुरको चाहिँ आफैले फ्रीमा हजुर चाहिँ कति सेट छन् है, प्रत्येक सब्जेक्टको चाहिँ टेस्ट दिन सक्नुहुन्छ। अब यहाँ इरिगेसन, वाटर सप्लाई, हाइवेको रहेछन्, बिस्तारै हाम्रो थपिँदै थपिँदै जान्छन्। अब डेली हेर्नुभयो भने प्रत्येक दिन एउटा एउटा थपिन्छन् है। अब इक्जाममा हजुरको चाहिँ एउटा सेटमा हजुरको टोटल चाहिँ 50 क्वेसन हुन्छ, मतलब चाहिँ हजुरको फुल मार्क्स चाहिँ कति पऱ्यो त 100 पऱ्यो, पास मार्क 40 र नेगेटिभ मार्क्स चाहिँ 20 मार्क्स कट्छ है। त्यसपछि हाम्रो चाहिँ स्टार्ट इक्जाम गर्न पऱ्यो। यो फेरि इक्जाममा हजुरको चाहिँ अब यसमा हाम्रो यसरी चाहिँ हेर्दै अब प्रत्येक चाहिँ क्वेसन अब यसरी एन्सर दिँदै दिँदै गर्दै जाँदाखेरि के गर्नु पऱ्यो त हाम्रो चाहिँ अन्तिममा जस्तै क्वेसन नम्बर 50मा पुग्नुभयो, नेक्स्ट नेक्स्ट गर्दै होइन, नेक्स्ट नेक्स्ट गर्दै 50मा पुग्नुभयो, एन्सर दिनुभयो भनेपछि हाम्रो चाहिँ अब सबमिट गर्न पऱ्यो। माथि टाइम पनि देखाएको हुन्छ साइडमा। अब सबमिट गरेपछि हजुरको चाहिँ यता रिजल्ट आइहाल्छ है। त्यसपछि अनि हामी ब्याकमा गयौँ। अनि त्यसपछि अर्को छ इक्जाम भन्ने कुराहरू छ। यसमा सबै इक्जाम छ। इक्जाम भनेपछि हजुरको चाहिँ यतापट्टि बाई गर्ने पनि इक्जाम हो भनेपछि बाई गरिसकेको इक्जाम भनेको हाम्रो चाहिँ माई इक्जाममा हुन्छ है। अनि स्टार्ट गर्न पऱ्यो, दिन पऱ्यो। अब हामीले चाहिँ अब अनलाइन कोर्सेस भन्नुहुन्छ धेरै साथीहरूले चाहिँ, यो माई कोर्सेसमा जान पऱ्यो। हामीले माई कोर्सेसमा गइसकेपछि बाई कोर्सेसमा जाने है। My courses भनेको हजुरले चाहिँ जो कोर्स लगिराख्नु भएको छ अहिले, जो भर्ना हुनु भएको छ उहाँ साथीहरूकोमा माई कोर्सेसमा होला, अरू साथीहरूकोमा हुँदैन है। अब हामीले बाई कोर्सेसमा जाँदाखेरि अब कुनको हो, पाँचौँको हो कि चौथो हो कि एनइसीको हो कि खापासटे हो कि होइन। अनि हजुरको चाहिँ यतापट्टि अरू पनि छन्, यो civil assistant, civil sub engineer 20 set 1000 plus MCQ भनेको छ कि छैन। त्यो भनेको हजुरको चाहिँ पिडिएफ हुन्छन्। यसभित्र हाम्रो 20वटा सेटको पिडिएफ हुन्छन् है। पाँचौँको हुन्छन्, चौथोको हुन्छन्, पाँचौँको छुट्टै हुन्छन्, चौथोको छुट्टै हुन्छन्। अब त्यसमा बाई गर्नुभयो भने ई सेवा मार्फत हजुर चाहिँ अगाडि बढिन्छ। ल अहिले ठिक छ, यसैमा मैले रोकेँ। त्यसपछि हामीले त्यो आइसकेपछि हजुर चाहिँ माई कोर्सेसमा जानुभयो है। ल है, हजुरहरू अहिले माई कोर्सेसमै हुनुहुन्छ। ल अब माई कोर्सेसमा जानुभयो भने हजुरले चाहिँ पेड गरेको यसरी आउँछ। त्यो सिभिल सब इन्जिनियरको लोक सेवा भन्नुभएको छ, त्यसमा क्लिक गर्नुभयो भने हजुरको चाहिँ कुन सब्जेक्टको हो, objective note, first paper, subjective note भनेको छ। यसमा अझै हजुर चाहिँ मकसेट टेस्ट, यो भनेको हजुरको चाहिँ प्रत्येक दिन टेस्ट हुन्छ, त्यसका पेपरहरू यसमा हुन्छन्। हामी डाउनलोड गर्न मिल्दैन। पिडिएफ डाउनलोड गर्नलाई हजुर चाहिँ अनलाइन क्लासबाट जोइन भयो, त्यहाँबाट हाम्रो डाइरेक्ट उहाँहरूको इमेलमा आउँछ है। अनि क्लास नलग्ने साथीहरूको लागि हो यो। अनि त्यसपछि हाम्रो अर्को छ यहाँ अब हाइवे इन्जिनियरिङ भन्नुभयो होइन। जस्तै यतापट्टि हामीले भिडियो प्रत्येक दिनको रेगुलर क्लासेस छ, एमसिक्यू डिस्कसन क्लासेसहरू छ। अनि त्यसपछि त्यो हाइवेको नै हजुरको नोटहरू भयो है। जस्तै हाम्रो चाहिँ अब फर्स्ट पेपर अब्जेक्टिभ नोट भनेर रहेछ। यसरी चाहिँ हामीले नोटमा क्लिक गर्नुभयो भनेपछि यस्तो आउँछ, पिडिएफ देखा पर्छ हजुरले। ल यो हजुरको चाहिँ पिडिएफ आयो है। ल हेर्नुहोस् हाइवे इन्जिनियरिङ, अब यहाँ पुरै हजुरको चाहिँ नोट आउँछ। यो नोट मजाले पढ्दै सार्दै गर्ने, आफूले सार्ने। त्यसपछि फर्स्ट पेपरमा एमसिक्यू पनि हुन्छ पछाडिपट्टि है, अगाडिपट्टि हाम्रो चाहिँ थ्योरीको लागि अलिअलि कुराहरू चाहिँ सर्टमा लेखा हुन्छ। अनि त्यस्तै यतापट्टि थ्री डेटमा जानुभयो भने अब सब्जेक्टिभ भन्नुभयो, हजुरको सब्जेक्टिभमा जानु पऱ्यो यतापट्टि, फेरि सब्जेक्टिभ पनि त्यही तरिकाले जानु पऱ्यो। के छ त हजुर सब्जेक्टिभ नोट, त्यसरी हेर्न पऱ्यो है। यसमा अब अनलाइन क्लास लगिसकेको साथीहरूलाई चाहिँ हाम्रो त्यहाँ क्लासको नोट जुन लेखाइरहेको हुन्छ क्लासमा त्यो नै हाम्रो फुलफिल हुन्छ, यता जान पर्दैन यसमा। अब हामीलाई चाहिँ अब क्लासको भिडियोहरू जस्तै डे 1, डे 2, डे 3 भन्नुभएको छ है। जस्तै यहाँ डे एउटामा दाब्नुभयो भने चाहिँ हजुरको चाहिँ ल हाम्रो क्लासहरू चाहिँ यतापट्टि हुन्छ।
फनफनी घुम्छ किन यो पाता यसरी?
ल यो क्लासहरू यसरी हेर्न मिल्यो। अनि क्लास छुट्यो भने हामीले यसरी चाहिँ रिभिजन गर्नु पऱ्यो भने यतापट्टि जानु पऱ्यो है। सबै सब्जेक्टको त्यही तरिकाले छ। अहिले हाम्रो भर्खरै हाइवे पढाइ भइराखेको कारणले गर्दाखेरि जुन जुन पढाइ भइराखेको छ त्यही त्यही सब्जेक्टहरू चाहिँ यहाँ देखा पर्छन् है। अनि त्यस्तै गरी हाम्रो त्यसैको पनि हाइवेको पनि एमसिक्यू डिस्कसको कुराहरू होला है, यतापट्टि देखाइराखेको छ। ल यो तरिकाले हजुरले गर्नु होला। अब प्रत्येकलाई रिप्लाई दिँदा दिँदाखेरि चाहिँ गाह्रो हुन्छ इनबक्समा, त्यही तरिकाले मैले भिडियो बनाएर चाहिँ सेयर गरेको छु। ल त्यो हेर्न पर्यो। त्यसपछि हजुर यता लगइन नभएर नि हजुरले पनि दिन सक्नुहुन्छ हाम्रो जस्तै बाहिरबाटै है। यसमा के नोटिसहरू चाहियो, लोकसेवाको कुन प्रदेश हो के चाहियो होइन, एनुअल सेड्युल सिलेबस यतापट्टि हुन्छ, अनि नोटिसहरू यतापट्टि हुन्छ, अनि फ्री लाइब्रेरी भनेको छ। फ्री लाइब्रेरीको अर्थ हजुरको भनेको हाम्रो त्यतै पढ्न मिल्छ वेबसाइटबाट, इक्जाम नदिएर हामीले क्वेसन अगाडि बढ्दै, जस्तै इन्जिनियरिङ भन्नुभयो, छान्नुभयो हजुरले चाहिँ अब कुन इन्जिनियर हो हजुर, civil, mechanical, computer, electrical, hydro power छ हजुरले। अब हामी सिभिल पऱ्यो है, सिभिलमा क्लिक गर्नुभयो। अब कुन सब्जेक्ट हो पढ्नु लागेको, जस्तै हाइवे भन्नुभयो, सर्वे भन्नुभयो है, हाइवे भन्नुभयो, हाइवेमा क्लिक गर्नुभयो भनेपछि अब स्टार्ट गर्न पऱ्यो है। यो चाहिँ हाम्रो इक्जाम होइन, हाम्रो यो के हो त नर्मल यत्तिकै तरिकाले पढ्ने हो। ल हाम्रो यसमा यसको ए भन्नुभयो भने अहिले ए रहेनछ एन्सर होइन, डी रहेछ भनेपछि एन्सर डी रहेछ, डी देखायो। त्यस्तै गरी हाम्रो चाहिँ अर्को भनेको छ, तलपट्टि हेर्दै जानुहोस् त। ल ए भन्ने पनि यता रहेनछ। यो तरिकाले चाहिँ जानुभयो भने मजाले चाहिँ पढ्न, भित्र लगइन नगरेर नै पढ्न सकिन्छ है। ल यिनीहरू हाम्रो छ। त्यस्तै गरी तपाईँहरू चाहिँ केही क्वेसन कन्फ्युज हुनुभयो भने यहाँ आस्क क्वेसनमा जाने, आस्क क्वेसनमा गइसकेपछि यहाँ आफ्नो नाम, इमेल है, मोबाइल नम्बर र म्यासेजमा चाहिँ कुन क्वेसन हो, एमसिक्यू हो कि के हो है। जस्तै एमसिक्यू सर यतापट्टि लेख्नुभयो, अप्सन पनि लेख्ने मजाले है, ए बी सी यसरी चाहिँ के के लेख्नुहुन्छ त्यो सबै जस्तो छ यहाँ क्वेसन लेख्न पर्यो, अनि चाहिँ यहाँ सबमिट गरेर चाहिँ पठाउनु पर्यो है। त्यसपछि हाम्रो यतापट्टि हेर्छ टिमले हेरिसकेपछि तपाईँले त्यो मेरो क्वेसन सल्भ भयो कि नै भनेर कताबाट हेर्ने भन्दाखेरि यहाँ फ्री लाइब्रेरीमा जाने, कुनको क्वेसन हजुरले इन्जिनियरिङतर्फ क्वेसन इन्जिनियरिङमा जाने, कुन इन्जिनियरिङ हो, सिभिल इन्जिनियरिङ हो, सिभिलमा जानु पर्यो। यतापट्टि लास्टमा हुन्छ हजुरको चाहिँ स्टुडेन्ट आस्क क्वेसन भन्ने छ कि नै, राइट साइडको तलपट्टि होला। यतापट्टि क्लिक गर्नुभयो भने चाहिँ अब यतापट्टि स्टार्ट गर्न पर्यो। त्यसपछि हेरौँ अहिलेसम्म यदि साहित्य सरले सोधिसक्नु भएको रहेछ अब एक्सेस अफ सिलिका भन्ने कुराहरू छ। ल यसरी गर्नुभयो भने यहाँ एक्सप्लेनेसन सहित तपाईँको तलपट्टि आउँछ। ल त्यस्तै हाम्रो अर्को पनि रहेको छ यतापट्टि हाम्रो के अरे यता बाई कोर्सेसमा जानुभयो भने जुन 2020 सेट भन्नेवाला थियो है, चौथोको पाँचौँको, यो प्रत्येक दिन भएको इक्जामको चाहिँ सल्युसन सहितको चाहिँ सेटहरू हुन्छन्। जस्तै बाई गर्नुभयो भने हजुरले यसमा हाम्रो अब यसमा गएर बसेको हुन्छ। जस्तै यसमा civil sub engineer model test series 20 sets 1000 plus question भन्ने छ, 1200 1300 हुन्छन् है। यसमा स्टार्ट स्टडी गर्नुभयो। अब हामीलाई अब दुईवटा सेट भएको रहेछ हिजो आज होइन, त्यो रहेछ। अब यसमा हेर्ने हाम्रो सबै कम्पिटेटिभ इक्जामलाई चाहिँ युज हुने है, ओन्ली रिडेबल फाइल पिडिएफ फाइलहरू छ। अब त्यसमा छ हाम्रो अब टेक्निकल क्वेसन सहितको सेटहरू यतापट्टि हुन्छ र हाम्रो यो अर्को सेक्सन पनि हुन्छ। यदि हाम्रो चाहिँ जिके आइक्यू रहेको पनि सेटहरू हुन्छ, त्यो पनि राख्न पर्यो। त्यस्तै सेट 1 भन्नुभयो होइन, एसी भनेको सब इन्जिनियर 20 सेट भन्न खोजेको हुन्छ। अब ल यसरी चाहिँ पढ्नुभयो हजुरले, यसरी पढ्नुभयो भने यसरी पढ्दै पढ्दै जानुभयो है। हामीले कापीमा पनि लेख्न पर्यो। अन्तिममा हजुरको कति मिल्यो मिलेन भनेर चाहिँ एन्सर हुन्छ। यो हजुरले एन्सर चेक गर्नु पऱ्यो र आफ्नो चाहिँ टेस्ट चाहिँ गर्नु पऱ्यो है। त्यस्तै गरी हाम्रो सेट 2 पढ्दाखेरि यसरी पढ्दै जानु पऱ्यो। के छ त हजुरको? ल यसरी हेर्न पऱ्यो अनि हामीले अगाडि बढ्न पऱ्यो है। ल यस्तो छ। ल धन्यवाद सर।